हेलो है साथीहरू, अब हामी चाहिँ अहिले ठ्याक्कै मरुवाको ब्रिजमा आइपुगेका छौँ, यो बेली ब्रिजमा।
ल अब हामी चाहिँ खाजा खानलाई।
हेलो नमस्ते गाइज, के छ? यस्तै भनेको छ नि अहिले युट्युबमा होइन भ्लगरहरूले है। म चाहिँ त्यस्तो ठुलो भ्लगर होइन होइन, जस्ट हामी चाहिँ यसो टाइम पासको लागि चाहिँ मेमोरीको लागि विशेष गरिकन चाहिँ यसो भिडियो खिचौँ न भनेर, किनभने हामीसँग सिद्धु सर हुनुहुन्छ, उहाँ चाहिँ बर्दिवासको सर हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँसँग पछिको समयमा होइन उहाँ कहाँ होला म कहाँ हुन्छु, म त कटारीमै हुन्छु। एउटा मेमोरीको लागि चाहिँ यसो लकडाउनको समयमा घरमा बस्दा बोरिङ धेरै भयो, त्यही भएर चिसो हावा खाँदै बाइकमा सरर घुम्न जाउँ भनेर चाहिँ हामीले कुरै कुरामा चाहिँ होइन प्लान गऱ्यौँ। र अहिले हामी ट्याक्कै मरुवा जाँदैछौँ, मरुवाको पुल जाँदैछौँ र देख्न सक्नुहुन्छ यहाँहरूले एकदमै राम्रो भ्यू छ, मकैहरू छ, पाक्न लागेको छ मकै। अनि हामी दुईवटा बाइकमा छौँ, म अहिले एनएसमा छु, NS 200 हाम्रो सिद्धु सरको बाइकमा छु भनेदेखि, अनि पछाडि हाम्रो बाइक छ 220 शम्भु थापा मगर, केटालाई चान्स लाग्छ। ठिक छ, रमाइलो। सिद्धु सर मजा आइरहेछ होइन?
एकदम एकदम।
हावा सरर छ, बाटो खाली छ पुरै होइन, 100मा हिँड्दा पनि प्रब्लम छैन नि है। ल यता पनि बाटो बनिसकेको रहेछ। खासमा सर होइन यो बाटो चाहिँ के हामी पहिले हिँडेर आउँथ्यौँ क्या, किनभनेदेखि मेरो निमाविसम्म म यहीँ पढाएको हो नि त, मरुवा स्कुल। म तपाईँहरूलाई देखाउँछु होइन, त्यो स्कुल पनि यी माथि नै छ क्या, तपाईँसँग बोल्दैछु है म।
हजुर हजुर।
हामी पहिले यो बाटो हिँडेर आउँथ्यौँ क्या, त्यतिखेर अब गाडीहरू त्यति हिँड्दैन थियो कि, गाडीहरू हिँडे पनि हामीलाई नटेर्ने बच्चाहरूलाई के गाडी नरोक्ने क्या। अब 6 क्लास 7 क्लासबाट त सानो सानै हुन्छ नि त होइन, अनि गाडीहरूले पनि नरोक्ने क्या, बसहरूले पनि नरोक्ने है, हात उठाउँदा पनि साह्रो रिस उठ्थ्यो त्यतिखेर त। यहाँ पेट्रोल पम्प बनेछ ल, खुसीको कुरा। धेरै समय अगाडि आउँदाखेरि चाहिँ म यो के बनाउन लागेको भनेर एकदम विचारमा सोचिरहेको थिएँ मैले। एकदम राम्रो राम्रो गुड, यो पनि एउटा विकास भएछ मरुवामा। हरियाली हामी देख्न सक्छौँ, एकदम हरियाली छ मरुवामा। ल यो माथि चाहिँ मरुवाको स्कुल छ है सर, यो माथि स्कुल देख्नु भएको छु हजुर। म यी निमाविसम्म मेरो यी नै हो, मैले कम्प्लिट निमावि यहाँबाट कम्प्लिट गरेँ हो हजुर, यहाँबाट जाने हो।
जाने बाटो हो।
तपाईँको चेन स्पोकेटको एकदमै आवाज आइरहेछ यार, तपाईँले उयो हाल्नु भएन क्या, तेल हाल्नु भएन क्या हो, एकदम आवाज आइरहेछ यार चेन स्पोकेटबाट। ल है साथीहरू, अहिले हामी पुरानो आर्मी ब्यारेकमा आएका छौँ है। अहिले चाहिँ आर्मी ब्यारेक छैन यहाँ, तर पहिले आर्मी ब्यारेक थियो यहाँ, तपाईँलाई त्यो पनि थाहा छैन होला है। यो पहिले आर्मी ब्यारेक थियो यो एरिया हजुर। यो सबै यो अहिले बस्ती छ नि, यो बस्ती अनि यो डाँडा छ नि, यो सबै ब्यारेक छ, यो पुरै आर्मीहरू बस्थ्यो त पहिले।
बस्ती पछि भयो।
पछि यो तपाईँको यो जुन शान्ति सम्झौता भयो नि होइन माओवादी र सरकारको, अनि त्यसपछि हटेको क्या यो। नभए त तपाईँको यहाँ त पहिले पुरै आर्मीहरू थियो नि त, यो एरिया त पुरै आर्मीहरू बस्थ्यो, पुरै आर्मीहरू बस्थ्यो। त यस्तो यस्तो घर बनिसकेको छ यार मरुवामा पनि। ल ल यत्रो यत्रो पसलहरू, बाफ्रे ठुलो धेरै विकास भइसकेको रहेछ नि त यार मरुवामा।
राति धरामा बत्ती बलेको जस्तो भयो नि त। ए खतरा भयो।
ल
अस्ति मरुवा भनेको यही ठाउँबाट होइन बस्दै बसेको।
मरुवा भनेको त यही त हो त मरुवा भनेको। र जस ठाउँ चाहिँ धेरै शान्त छ कि यो है बस्नको लागि चाहिँ। ल हेर्नुहोस् यहाँ हामी देख्न सक्छौँ। अब यसलाई चुरे पहाड त नभनौँ, यो महाभारत अन्तर्गतै पर्ला। महाभारत अब यो माथि महाभारत भइहाल्यो हुन चाहिँ
अहिले आएर यहीँ खानुपर्छ,
हजुर
सुँगुर त्यहाँ खानुपर्छ।
छ र हो र। ल हेर्नुहोस् हरियाली साथीहरू, सर यसो घुम्न बस्छ कि कहिले काहीँ।
घरमा बस्दा बस्दा यार दिमाग पनि गोबरै भरिसक्यो यार, लास्टै भन्ने हो भने हो अति भइसक्यो यार। पब्जी कति खेल्नु है, पब्जी कति खेल्नु, जति खेले पनि प्रगति छैन। दुईवटा बोटभन्दा मार्न सकिँदैन, के हुन्छ प्रगति? ल हाम्रो डेस्टिनेसन एकदमै क्लोज, हाम्रो डेस्टिनेसन चाहिँ यही हो भनेको थियौँ, तर अब अलिकति अझै आयो। योभन्दा अझ माथि गयो भने अझ चिसो हावा पाइन्छ क्या सर है। अनि मरुवाको पुरै बेली ब्रिज हुन्छ क्या अहिले। खोला पनि सुकेको अवस्था छ।
यहाँ पो जानुपर्ने त यार, जाने हो यार त्यहाँ।
त्यहाँ जाने हो, जाने हो र, जाने हो ल नि त, ल नि त, ल नि त, ल ल ल ल ल घुमाउनु त, ल घुमाउनु, ल टर्न गर्नु नि त।
अँ के गर्नु सर बाइक माथि किन जाने? माथि कहाँबाट जाने?
म बाटो देखाइहाल्छु तपाईँलाई, घुमाउनु, बाइक यतै राख्नु, यतै राख्नु।
ए
हेलो है साथीहरू, अब हामी चाहिँ अहिले ठ्याक्कै मरुवाको ब्रिजमा आइपुगेका छौँ, यो बेली ब्रिजमा। र यसो होइन, घरमा बस्दा बस्दा बोरिङ भयो, अनि त्यही भएर चाहिँ चिसो हावा खाउँ न भनेर। अब धेरै टाढा जानु हुँदैन नि त, किनभने कोरोनाको समय छ। अनि फेरि अब पुलिस दाईहरूले फेरि होइन, मामाहरूले फेरि बाटो हाल्ला भन्ने कुरा हुन्छ। हजुर ल हामी आउँछौँ। अनि यो चाहिँ मेरो भाइ हो, यो चाहिँ मेरो मामाको छोरा हो। अनि योसँग नि यसरी घुम्न पाइँदैन थियो होला, अब लकडाउनले पनि जो धेरै फाइदाहरू चाहिँ दिएको छ। न ऊ आफ्नै काममा व्यस्त, म आफ्नै काममा व्यस्त हुन्थेँ, यसरी भेटघाट हुँदैन थियो। अब मास्क चाहिँ मैले खोल्नुपर्छ है, अब अहिले नलाउँदा पनि हुन्छ। ए यताबाट हामी त्यहाँबाट सायद होला। ल अब हामी मरुवा नदीमा जाँदैछौँ है त। यो नदी चाहिँ बाह्रै महिना बग्छ होइन, बर्खामा चाहिँ ठुलै हुन्छ, तर अहिले चाहिँ जस यतिको खोलालाई होइन, यतिको पानीलाई ठुलै भन्नुपर्छ नि होइन।
ठुलै हो एकदम।
अहिले के समय छ भनेपछि जेठ, अन्त बर्खा अब लाग्न लाग्यो, बर्खा लागिसकेपछि त पुरै उर्लिहाल्छ नि यो त। तैँले जान त। ल हामी तिन भाइ छौँ अहिले। अनि आज फुटबल नखेल्ने सर?
खेल्ने
फुटबल त खेल्नु परिहाल्ने होइन, फुटबल खेल्न छोड्यो भने त फेरि हाम्रो पेट लागिहाल्छ, पेट लागेपछि फेरि हामीलाई गाह्रो हुन्छ सास फेर्न है।
लागिहाल्छ है।
त्यसैले फुटबल खेल्न नछोडौँ साथीभाइहरू। यस एकदम हरियाली छ है। अब यो चाहिँ अब यसलाई हामी झरनै भनौँ। अब कोठारीको मान्छेले अब यत्तिको झरना देख्न पाउनु भनेको होइन, यो ठुलै झरना हो। हजुर नुहाउन मन लाग्यो? यसो गर्नु सर, एक दिन प्लान बनाएर आउनु त नुहाउनुलाई।
होइन आइहालौँ न, भोलि पर्सितिर आयो
हजुर आइ नै हालौँ र तपाईँ मान्छे फेरि है है ओके भनेपछि ओके होइन?
टक्कसँगले होइन सेकुवा बनाउने।
अँ
झ्याप्प एउटा भाइलाई चाहिँ बाइक चाबी दिएर चाहिँ उसलाई ल यहाँबाट लिएर आइज भन्ने।
अँ ल हामी अहिले मरुवा खोलामा छौँ र यो खोला हेरौँ साथीहरू, कति सफा छ, सुन्दर छ। अब हामी केही सिनेमेटिक भिडियो हेरौँ त।
ल साथीहरू, हामी चाहिँ अब फर्किएको अवस्था छ होइन। हाम्रो सर नुहाइधुवाइ गर्नुभयो, स्विमिङ गर्नुभयो।
त्यहाँ बस्नु त
हामी चाहिँ अब अलिकति नुहाउन सकेनौँ चिसोले गर्दाखेरि। पानी धेरै चिसो थियो सर,
पानी एकदम कुल कुल छ, दामी।
माइनस नै थियो कि? माइनस त थिएन होला।
बिचबिचमा यस्तो दिएको छ, ए दिएर छ क्या
के चाहिँ सपोर्ट सिमेन्टेड पनि छ नि होइन र बिचमा त, हेर्नु त सिमेन्टेड पनि छ।
माथि ढल्ने गर्ने ठाउँमा। हो, सिमेन्टहरू पनि हो। तलबाट चाहिँ रड जस्तो गरी फेरि पिलर जस्तो दिएको रहेछ कि।
तल चाहिँ उयो पुरै उयो रहेछ होइन, आल्मुनियम होइन। यो आल्मुनियम त हो कि स्टिल हो?
त्यो स्टिल हो।
आल्मुनियम होइन। ल हामी चाहिँ फर्केको अवस्था हो अहिले खोलाबाट, यो खोलाबाट फर्केको अवस्था।
के खाने छिटो मिठो।
ओके,
उकालोमा राख्नु होइन, मकै खान।
जोस रमाइलो भयो नि त होइन केटा?
ल अब हामी चाहिँ खाजा खानलाई एकदमै सानो पसलमा टिपिकल
अब खाजा खाने हो साथीहरू। ल अब हामी अहिले कहाँ आइपुग्यौँ त भन्दाखेरिमा मरुवा खोला होइन, मरुवा गाउँको ठाउँको नाम के गाउँ भन्छ यसलाई?
खाजा खाएर हामी अब निस्किने क्रममा छौँ।
खाजा खाएको त हामीले होइन, नआँटिकन भन्नु मलाई यहाँ खाजा नबन्ने रहेछ, कोरोनाको कारणले, लकडाउनको कारणले गर्दाखेरि होइन चिसो मात्रै हुने रहेछ, त्यही भएर कोही बात छैन, हामी तल पनि ट्राई गरौँ।
ए ओके, एनएसमा त तपाईँलाई बबाल देखिँदो रहेछ नि यार। तपाईँले चढ्नुपर्ने चाहिँ एनएस हो, तर कहाँ। ल ठिक छ,
खिचिरहनु भएको छ।
ल
ल साथीहरू, अब हामी चाहिँ घर फर्किँदैछौँ होइन। अब हामीले यहाँ खाजा खाने प्लान बनाएको थियौँ, यहाँ खाजा नबन्ने रहेछ, चिसोहरू मात्रै बन्ने रहेछ। तर हामी चिसो अब सबै बार्ने मात्रै छौँ अहिले, त्यही भएर हामी चिसो पनि लिएन। अब तल एकचोटि ट्राई गरौँ होइन, त्यहाँ सायद बन्यो भने हामी त्यहाँ खाजा लिन्छौँ होला होइन सर?
खान्छौँ। हजुर हजुर,
अनि त्यहाँ पनि बन्दैन भने हामी डाइरेक्ट घर जान्छौँ।
घर जान्छौँ फुटबल खेल्न।
अनि घर गइसकेपछि हामी कहाँ जान्छौँ त? फुटबल खेल्न जान्छौँ हामी। रमाइलो कहाँ छ त? फुटबल ग्राउन्डमै छ होइन।
फुटबलमा ग्राउन्डमै छ। ल ल जाउँ।
ल let's go.
एकदमै रमाइलो छ, हरियो एकदमै खेतीयोग्य जमिन र हराभरा खेती गरिएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ कटारी बजारबाट ठ्याक्कै यहाँनिर त्यहाँदेखिको दूरी एक्ज्याक्ट हामीले भन्नुपर्दाखेरि धेरै त होइन, 1 किलोमिटरको चाहिँ दूरीमा यो ठाउँ अवस्थित छ। यति रमणीय छ यो ठाउँ, हेर्नुहोस्।
र पनि चटपटे पसल मात्रै छ हो।
जाउँ सर, यता नास्ता खाने हामीलाई जुरेको छैन जस्तो लाग्यो मलाई है।
छैन छैन। ओहो सर, यता देखाउनु त, यहाँ त यस्तो बनाएछ यार।
यो चाहिँ के हो यो यस्तो, यो पुरै ठुलो ठुलो पहाड थियो, त्यसलाई भत्काएर होइन यसलाई पुरै चाहिँ प्लेन बनाउने
ओ my God, यो त सबै प्लटिङ होला अब है, जग्गा प्लटिङ हो यार यो।
कार्यक्रम भइरहेको छ, प्लटिङ हो। तर यहाँ राम्रो बस्ती बन्छ हौ, बन्यो भने होटल सोटल रिसोर्टको लागि राम्रो हुन्छ।
यो त यार कस्तो, यो त डाँडा पाखा थियो त। के फिल्डमा जाउँ,
यहाँ हेलमेट हेर्ने हो,
हेलमेट हेर्ने र
हेर्ने हो, ल्याएको छ र त यहाँ।
हेर्ने
ए हेरौँ न एकछिन।
हेर्ने हो र। ल यो पनि देखाइदिनु हाम्रो भाइको पनि थियो।
यो हाम्रो हलेसी स्टिकर एन्ड यहाँ चाहिँ एकदम बाइकको स्टिकरहरू चाहिँ पाइन्छ।
राम्रै देखाइदिनु।
निषेधाज्ञाको पालनाको लागि चाहिँ खुलेन त। ल जाउँ जाउँ। ला ला ला
पुरा रोकेर हेर्दैछु।
भिडियो गरेँ कि भनेर है भाइ। पुलिस आयो, पुलिस आयो,
पछि आउँछ सागर।
पुलिस आयो, पुलिस आयो, पुलिस दाईहरू, पुलिस दाईहरू।
पुलिस आउँदैन पुलिसहरूलाई।
अङ्कल खोइ, अङ्कल फुटबल खेल्न पठाइदिनु।
ओके गाइस, हामीले आज चाहिँ सर्ट राइड भनौँ होइन, अनि लगभग 1-1.5 घन्टाको हाम्रो छोटो यात्रा भनौँ न होइन। हामी मरा खोलासम्म गयौँ अनि पौडी खेल्यौँ। हाम्रो सरले पौडी खेल्नुभयो, हामीले फोटो खिच्यौँ, भिडियो खिच्यौँ, अनप्लान एकदम रमाइलो भयो, इन्जोय भयो।
पुरै अनप्लान्ड होइन, पौडी खेल्छु भनेर नि गयो होइन।
यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूको माझ ल्याउँदै गर्छौँ।
ल्याउने नै छौँ होइन।
Keep watching, keep supporting,
Supporting, don't forget to like, subscribe.
don't forget to like and subscribe. Okay, close आउनु त, आउनु।
ल ड्याङ।